थुरको वरिपरि जुन पोखरी थियो किराँतकालदेखिको हो त्यो।
हजुर हजुर हजुर
किनभने राजा अशोक नेपाल आउँदाखेरि उसले यो अशोक स्तूप भनेर 5 ठाउँमा बनाइदिएको ललितपुरमा।
हजुर हजुर हजुर। त अहिले मैले पहिला हामी यहाँ कलेज पढ्ने बेला त त्यहाँ पोखरी जस्तो के थियो, पुरिएको थियो कि के थियो?
हामीलाई पुरिएको थियो,
ओके, त्यही त, त्यो देखेको थिएन मैले।
पुरिएको थियो।
हजुर
र पहिला त पानी जम्थ्यो, पछि त्यो बोर्डिङ स्कुलले अलिअलि क्याप्चर गर्यो, अनि बिस्तारै बिस्तारै अनि फोहोर फाल्दै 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 गएर पुरिएर गयो।
हजुर हजुर हजुर। अब हुन त हजुर त अब संसार घुम्नुहुन्छ, हरेक ठाउँ हजुरलाई थाहा छ होइन, तैपनि हजुर संसारको धेरै कुनाहरूको बारेमा थाहा छ नि, तर जहाँ गए पनि हजुरलाई नेपाल चाहिँ मिस हुँदैन?
होइन, संसार त छैन, नेपाल जति सुन्दर ठाउँ त अरू छँदै छैन संसार।
हजुर त्यही त। हजुर
खालि यहाँ त अहिलेको सिस्टमले बिगारेको नेताहरूले, अदरवाइज यो जस्तो त कहीँ छैन।
हजुर हजुर, एकदम एकदम। यस्तो ठाउँमा आएर खाना खानु, कफी पिउनु अनि यसो घुम्नुको छुट्टै मजा। यस्तो यो पनि फेरि काठमाडौँबाट यति नजिक, यति राम्रो छ कि भनेर साध्यै छैन। हजुरको उहाँको इभी गाडीमा हजुर मजाले अब यहाँ क्या नेपालमा उहाँले मलाई घुमाउँदै टाढोको।
मेरो होइन, टाटाको
हजुर हजुर हजुर, रमाइलो छ। आज हामी एकछिन जाँदैछौँ गोदावरीतिर, अनि अब यसो गफ गर्दै गर्दै गर्नेछौँ। चाहिँ पुरानो लगनखेल, लगनखेल चाहिँ त्यत्तिको के एक्सपान्डहरू चाहिँ भएको छैन है।
यहाँ छैन।
हजुर,
यहाँ अब जति हुने हो भइसक्यो।
अब भइसक्यो हजुर, यहाँ ठाउँै छैन
पहिला हामी बच्चा बेलामा खालि यहाँ सुँगुर घुम्ने ठाउँ हो, केही थिएन।
है। त्यो त हजुर। मैले पढेको कलेज यही हो, नमुना मसिन त के अहिले त छैन क्या, नमुना मसिन क्याम्पसै छैन।
यो छ, यही हो नि,
ए स्कुलै हो, त्यही भएर त्यो स्कुल नै अब कलेज थियो नि होइन, मतलब बिहान स्कुल कलेज चलाउँथ्यो।
पहिला त्यही थियो। सायद कलेज उतापट्टि साह्रो छ कि जस्तो लाग्छ मलाई।
सायद होला हजुर। अनि यता चाहिँ बोर्डिङ, नमुना मसिनको बोर्डिङ थियो यो चाहिँ।
बोर्डिङ थियो, बोर्डिङ यो अब सप्त पाताल, यो लिच्छवी कालदेखिको रहेछ होइन, किराँत कालदेखिकै यो पाताल पोखरी बनाउन लाग्छौँ हामी।
हजुर हजुर।
म यसको यो पाताल पोखरी नगरपालिकाबाट बनाउने, यसको सेक्रेटरी म, यो पोखरी बनाउनुको लागि सञ्चालक समिति सेक्रेटरी म।
ए ए ओके ओके, हजुर, सञ्चालक समितिको। हजुर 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 हजुर।
र एक लाइन एक लेयर चाहिँ नि बाउन्ड्री भयो, अनि पानी परेर रोकिएको। अब यो दसैँ पछाडि फेरि सुरु हुन्छ।
ए त्यो पाताल पोखरी भने एउटा अहिले के फुलहरू जस्तो देखेँ त्यहाँ ड्याडी त्यहाँ।
र हो, यसपालि पानी अब ऊ बेलामा त पानीको पोखरी हो।
हजुर।
यो मिलिट्रीले पनि छोडिदियो, उनीहरूसँग रिक्वेस्ट गऱ्यौँ हामीले होइन।
ए हजुर हजुर हजुर, हो हो,
यहाँनिर थियो नि मिलिट्रीहरूले आफ्नो बनाएर बसिरहेको थियो, त्यो सबै यो थुरको वरिपरि जुन पोखरी थियो किराँतकालदेखिको हो त्यो।
हजुर हजुर हजुर
किनभने राजा अशोक नेपाल आउँदाखेरि उसले यो अशोक स्तूप भनेर 5 ठाउँमा बनाइदिएको ललितपुरमा, जसमध्ये एउटा यो हो।
हजुर हजुर हजुर।
अनि त्यो बनाउँदाखेरि पोखरी भएको हुनुपर्छ मेरो अनुमान होइन।
ओके ओके।
अब पहिल्यैदेखि थियो भन्ने कथन छ। अब सुरुमा 1 करोड बाउन्ड्रीको लागि, अनि त्यसपछि हाम्रो परम्परागत रूपबाट तल जुन सिमेन्टीहरू नराखिकन
हजुर
कटुचा भन्छ क्या नेवारीमा, त्यो पानी केही पनि नहुने
हजुर हजुर। ओके,
त्यो राखेर अब बनाउँदैछ।
त्यसले चाहिँ के हुन्छ तल पानी?
त्यसले पानी चाहिँ नि सोसिन पाउँदैन, अलिअलि त जान्छ नि, अलिअलि जान्छ,
हजुर जान्छ। हजुर हजुर। ओके ओके। ए जसले गर्दा भनौँ न पानी अब त्यत्तिको चाहिँ नि सुक्खा नहुने भयो।
नहुने। हजुर,
हजुर हजुर। त्यहाँ कुनै पानीको स्रोत त अब त्यत्तिकै पानी भर्ने कि अब के गर्ने?
अब यो हामीले ल्याउन चाहिँ नि उहाँ तपाईँहरूको गोदावरी उता छ नि, गोदावरी होइन यो
हजुर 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 हजुर। टिका भएर।
टिका भैरवबाट हो, त्यहाँबाट पानी ल्याउने भनेर यहाँ ल्याएर राख्ने भन्ने मेयरले घोषणै गरिसकेको छ।
हजुर हजुर हजुर। हजुर हजुर
र बिचबिचमा उसले त्यो पाइप राखेर ल्याउने त्यो कुरो भएको छ।
हजुर। अँ
त्यहाँबाट जे होस् टिका भैरवबाट यहाँ पानी झारेर अनि त्यो जहिले पनि पोखरी एकदम सफा हुने हिसाबले, अनि यो थुर जुन छ नि अशोक स्तूप, त्यसको वरिपरि सबै पोखरी हुन्छ पछि।
हजुर। हजुर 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 हजुर। त्यो भयो भने त यो त्यहाँको त एउटा रूपै फेरिन्थ्यो है एउटा ठुलो।
त्यसको लागि
यो त जे होस् अहिले त पहिलादेखि नै अब पहिला बिचमा यति धेरै यो सांस्कृतिक सम्पदाहरू मासिएको थियो होइन, त्यो चिजहरू चाहिँ अहिले धेरै जे होस् धेरै प्रिजर्भ हुँदै आएको छ।
मासिएको थियो, यो जगेडा गर्न खोजिरहेको छौँ हामी।
हजुर हजुर। यो त हजुरहरूले जुन गर्ने सुरुवात गर्नुभएको यो त धेरै राम्रो हो नि है। न त अब अहिलेको झन् हामीले त अलिअलि देखेको थियो, म त्यत्तिको अब संरक्षित नभने अलिअलि देखिँदैन। अब हाम्रोभन्दा पछाडिको पिँढीले त केही पनि देख्दैन नि, होइन?
त धेरै धेरै थियो हो।
हजुर हजुर
एउटा ऐतिहासिक कदमै भएको छ र अनि धेरैले यसलाई नमुनाको रूपमा लिन खोजिरहेछन्।
हजुर, एकदम एकदम, हजुर हजुर हजुर।
हामीले पहिला बनाउँ होइन, बनाउन सकिएपछि अनि बल्ल हुन्छ।
हजुरको त्यो अशोक स्तूप नै अब स्वयं नै पहिला हामी जुन कलेज पढ्ने बेला त्यहाँ पढ्ने बेला त थियो नि त थियो, तर त्यस्तो राम्रो थिएन नि, होइन? मतलब त्यही अहिलेको जतिको अब भनौँ संरक्षित, अहिलेको जतिको एकदमै।
अब बिस्तारै संरक्षित हुँदैछ।
हजुर, अब झन् अहिले हजुरले भन्दा त यति खुसी लाग्यो कि अब चारैतिर त्यो पोखरी भइदियो भने त त्यो त एकदमै राम्रो हुन्छ।
पोखरी एकदम पुरै त्यो माटो झिकिसक्यो, अब बनाउने काम मात्रै हो।
हजुर हजुर, ए हजुर,
यो यतापट्टिको साइड पहिला सकिन्छ अनि बिस्तारै बिस्तारै गरेर चारैतिर।
न त अशोक स्तूप त पहिला हामी कलेज पढ्ने छ नि त थियो, तर त्यहाँ अहिलेको जस्तो त्यो हजुरको त्यो बार पनि थिएन, केही थिएन नि त्यो बेला, होइन?
थिएन थिएन थिएन, ओपन थियो, उता मिलिट्रीले बार लगाएर राखेको थियो।
खालि ओपन, ए मान्छेहरू त्यत्तिकै जाने। हजुर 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 हजुर। हामी आज यहाँ ट्राउट रिजोर्टमा कफी पिउन आएको छौँ। अहिले चाहिँ अर्ली भयो, त्यस भएर अहिले चाहिँ हामी कफी मात्रै, ट्राउट चाहिँ अब नेक्स्ट टाइमको लागि।
कफी मात्रै
ड्याडी म आएको एकदमै रमाइलो ठाउँ, प्रकृतिको सुन्दर काखमा बसेर हामी कफी पिउँदैछौँ, होइन त ड्याडी? कस्तो लाग्यो हजुरले यो ठाउँ? न हजुर पनि अघि भन्दै हुनुहुन्थ्यो गोदावरीको बाटो निकै पछि आउनुभयो भन्दै हुनुहुन्थ्यो।
एकदम रमाइलो ठाउँ होइन। म आउनु त धेरै पछि, यताभित्र धेरै पछि आएँ।
हजुर, रमाइलो है एकदमै, त्यही त है यस्तो।
धेरै रमाइलो छ नि प्राकृतिक हिसाबले हेर्नु नि, यहाँ नजिकै यत्रो ठुलो जङ्गल छ, जङ्गलै जङ्गलको बिचमा गाउँ, नेपालको एउटा रिप्रेजेन्ट हुने ठाउँ छ यो, पहाडै पहाडले घेरिएको।
हजुर हजुर हजुर, एकदम एकदम ठाउँ थियो हजुर, त्यही त हजुर। यो ठाउँ चाहिँ म लास्ट इयर पनि आएको, एकदम रमाइलो लाग्यो। तर आज चाहिँ हामी अब यहाँ खाना खाने हिसाबमा होइन, जस्ट फर कफीको लागि आएको। खोलेकै थिएन तर हामीले भनेर खोल्न लगायौँ। जे होस् कफी पियौँ, रमाइलो छ। यो पछाडि जङ्गल छ, यहाँ चाहिँ जङ्गल छ अनि झरना खोलाहरू छ, एकदमै राम्रो ठाउँ छ। यहाँ ट्राउट माछाको पनि हुन्छ। यहाँ हेर्नुहोस् यस्तो मजाको ऊ छ, यहाँ माछा पनि छ, एकदमै राम्रो छ यो ठाउँ। हजुरको यहाँ यो खोला फेरि एकदम नेचुरल खोला हो, एकदम प्राकृतिक खोला, यस्तो खोला। अनि यहाँ माछा पालन पनि हुन्छ। अनि यहाँ धानबारी लहलहै देखिरहेको हुन्छ। आज चाहिँ एकदम दसैँले गर्दा त्यत्तिको चलेको छैन। अनि हामी चाहिँ एकछिन जस्ट फर कफीको लागि आएको। प्रोभाब्ली हामी फेरि छिट्टै आउँदैछौँ लन्च अथवा डिनरको लागि। रमाइलो ठाउँ हजुर।
यो चिसो पानीमा यहाँ राखेर
हजुर, यिनीहरूलाई त फेरि एकदम चिसो पानी नै चाहिन्छ नि त।
चिसो पानी
हजुर,
यहाँ घरमा पनि छ नि,
ए हजुर, यो पुरा तराईतिर गएछ है। ए हजुर, त्यति बलियो त हुन्छ सिरुको होइन।
थियो नि।
यसरी आज हामी दुईजना यहाँ एकछिन भलाकुसारी गर्ने, एकछिन अलिकति भने सिटीभन्दा बाहिर गएर कफी पिउने हेतुले यहाँ गोदावरीमा यो ट्राउट रिजोर्टमा आएको। आज दसैँले गर्दा छुट्टी थियो, जसले गर्दा हामी कफी मात्र पियौँ। जे होस् रमाइलो भयो। ड्याडी ढोक गरेँ, सरी मैले एकदम लास्ट होइन, मैले त आज त खालि एकछिन हुनुहुन्छ कि अलि लाग्यो ड्याडी।
हस्, होइन होइन होइन, ठिकै छ। त्यहाँ जाँदा ट्राफिक जाम होला कि भनेर मात्रै हो,
आज त अफिस बन्द रहेछ नि त ड्याडी।
रहेछ भने जाउँ त नभए
जाउँ न त अलिकति होइन हुन्छ नि। हजुरको फेरि ऊ छ भने चाहिँ, तर अब त्यस्तो अहिले नै यति नै बज्यो भने हो छैन, फेरि त्यस्तो भन्यो।
आउनु त आउनुपर्छ, यति नै भन्ने त छैन। मिलेन भने फोन गरेर मिलाउनु मिल्छ मेरो गाडी।
ए फेरि बाइकहरूले चाहिँ के, मैले त के अनुभव गरेँ भने यसपालि बाइकहरूले चाहिँ हामीले त रोक्नै हुँदैन, हामीले रोक्नु भनेको हाम्रो ना जात जानु हो इज्जत जानु हो जस्तो फिल गर्छ नि है तिनीहरूले त।
त्यस्तै गर्छ नि, यताबाट पनि छिर्छ उताबाट पनि छिर्छ, यहाँबाट यसरी गएर फेरि त्यो टेम्पोको उताबाट यताबाट आउँछ।
अनि हजुर त्यही त। अनि हजुरको अस्ति हाइवे उता पोखरा जान्छ के अनुभव गर्नु, यो हाइसहरू बसहरूले छ नि, हामीले जहाँ पनि ओभरटेक गर्नुपर्छ, डजन्ट म्याटर हामीले यो टर्निङ होस् कि मतलब छैन। ल आज मेरो नेपाल भ्रमणको अब अन्तिम अन्तिम क्षणमा आज नभनौँ हजुर, अझै जस ड्याडीसँग आज पनि अब हाम्रो कफी पिउने सायद जुरो।
अन्तिम क्षण त नभन्नु न।
यो चाहिँ हाम्रो 1.5 वर्ष अगाडिको प्लान होइन ड्याडी?
एक वर्षै भनौँ न, एक वर्ष अगाडिदेखि
क्यानाडा, त्यो क्यानाडामा एक वर्षभन्दा अगाडिको क्यानाडाको टिम हर्टनमा कफी पिउँदैदेखि नै नेपालमा गएपछि हिमालय जावामा।
खाने।
हजुर, अन्त हामी भेटिसक्यो 3-4 चोटि यसपालि, तैपनि हिमालय जावाको कफी पिउने चाहिँ बल्ल जुर्यो। हाम्रो शिलाजीको घर जाने कर्नर पनि खोलेको रहेछ नि।
छ, ठिकै छ, मैले पनि खाएँ अस्ति।
म अस्ति गएँ, पार्किङ मुस्किल मुस्किल भयो मलाई, पाउनु त पाएँ पार्किङ
त्यसै अन्डरग्राउन्ड छ।
रहेछ, तर गाह्रो गाह्रो रहेछ ड्याडी। क्यानाडामा हुने बेलादेखि नै हामी दुईले सल्लाह गरेको थियौँ कि काठमाडौँको हिमालयन जावामा गएर कफी पिउने, मिठो मिठो गफ गर्ने, जुन कुरा आज हाम्रो इच्छा पुरा भयो। है बाई साँच्ची हजुरको यो जुन थापाथली इन्जिनियरिङ कलेज र जुन पुल्चोक इन्जिनियरिङ कलेज छ नि ड्याडी, त्यो दुइटा छुट्टै छुट्टै संस्था हो कि एउटैको हो?
हजुर, एउटै हो, टियु
अम्ब्रेला एउटै हो? ए ओके,
गभर्मेन्टको टियुको हो।
गभर्मेन्ट टियुको हजुर, त्यही त। त्यही पनि छुट्टै, त्यहाँको डिन छुट्टै, यहाँको डिन छुट्टै थियो कि?
होइन होइन होइन, डिन त एकजनै हो, अनि यो ब्रान्चको रूपमा थियो क्या, ब्रान्च हो, ब्रान्च हो।
ए हजुर, ए ब्रान्च त्यही त हजुर, त्यही त। यता चाहिँ के मेकानिकल के मात्रै गर्थ्यो कि अरे होइन, उता चाहिँ सिभिलहरू।
मेकानिकल, अटो र मेकानिकल दुइटा यता चलाउँथ्यो, उता सिभिल आर्किटेक्ट है, सिभिल आर्किटेक्ट, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स अनि मेकानिकल त पछि आएको उता त चारवटा डिसिप्लिन उता चलाउँथ्यो, त्यसरी चलाएको।
ए ए ओके ओके, हजुर, त्यही त, हजुर हजुर, ए ओके,
पहिला इलेक्ट्रिकल पनि थियो यता उसमा, पछि इलेक्ट्रिकल हटायो, अटो र मेकानिकल मात्रै राख्यो।
ए हजुर हजुर,
हामी यताबाट जाउँ, किनभने त्यो यतापट्टि जानेहरूले रोक्छ यहाँनिर, त्यस्तो गर्छ कि त्यहाँ उनीहरू उता जानुपर्छ, उताबाट आइदिएपछि जानु पाउँदैन।
ए हो साँच्चै हो हजुर, हो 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 त्यही त हो, त्यो पनि हो,
अनि यहाँको लागि उयोहरूले बस यता आयो, आउनु पाएन, अब हात दिइसकेको थियो,
हो हजुर, हो
जाउँ जाउँ, त्यहाँ पुग्छ ठाउँ।
ए हजुर, ए हजुर,
हामी यतापट्टि हो, ठाउँ चाहिँ यताबाट जान्छ। म स्वाट्ट ल फेरि फेरि जानुपर्छ है हामी है।
ए हुन्छ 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 ड्याडी, ल हस् ड्याडी, हस् ड्याडी, हस् हुन्छ, ल ल ड्याडी, सरी सरी, ल हस् ड्याडी, हस्।
हस् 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 हस्।
खुसी लाग्यो ड्याडीसँग पुनः भेट्न पाइयो। अनि हाम्रो पहिलेदेखिकै प्लान एज अर्लियर पनि मैले भनिसकेको थिएँ, उता क्यानाडादेखि नै अब यहाँ त्यहाँको टिम हर्टन, यहाँको हिमालय जावा कफी पिउने रहर आज पुरा भयो। Thank you daddy हजुर समयको लागि। मैले एकदम लास्ट आवरमा उहाँलाई, उहाँ अफिसमा हुनुहुन्छ त्यहाँ चेक मात्रै गरेको थिएँ, तर उहाँले एकदमै हुन्छ हुन्छ भन्नुभयो।